गुड मर्निङ सबैजनालाई। आज बाबुको स्कुल लाग्ने पहिलो दिन, 8 महिना लगभग घर बसेर आज स्कुल जाँदैछ। स्कुलको तयारी हुँदैछ बिहान बिहानै। आज अब टिफिन पहिला त स्कुलमै खान्थ्यो, अब अहिले त टिफिन पनि ल्याउनु, आफ्नै पानी ल्याउनु, गाडीको पनि व्यवस्था नगर्ने, लाने ल्याउने
भिडियोमा आएको
भन्ने कुरा छ। त्यसैले अब टिफिन सिफिनको तयारी गर्नु पर्यो बिहान बिहानै। टिफिनको लागि मैले यहाँनिर टिफिनको लागि चना पकाइदिएको छु। चना हालिदिनु पर्यो डब्बामा। मावलाई यत्रा दिन घर बसेर आज स्कुल जान आँट्दैछ छोरो, कस्तो कस्तो लागिरहेछ। यो अलिकति चना र भुजा पनि त हाल्नु पर्यो नि त। ल अब यहाँ यति चना हालिदियो, भुजा पनि हालिदिन्छु। ल टिफिन भयो। अब पानी, टिफिन तयार भयो। पन्नीमा हाल्नुपर्छ होला अब सन्ची पानी एउटा पन्नीमा हालिदिउँ होला हो, यसमा हाल्नुपर्छ होला, यसमा हालौँ है अहिले। ल यो पन्नीमा हालौँ। ल टिफिन भइसक्यो। भयो बाबु, खै यता हेर। ल जुत्ता लगाऊ, जुत्ता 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 लगाऊ।
जुत्ता
खै जुत्ता यहाँ छ, यहाँ मैले यो सिँढीमा राखिदिएको।
कस्तो यत्रो सासै फेर्न गाह्रो भयो, ज्याकेट पनि
ए ऊ उतो जुत्ता लगाऊ, केही हुँदैन, केही हुँदैन। कहाँ सास फेर्न गएर जुत्ता लगाऊ। धेरै दिनमा स्कुल जानाले होला उसलाई पनि कस्तो कस्तो भइरहेछ। बाबु जान नपाए हुन्थ्यो जस्तो लागिरहेछ।
लागिरहेको छ नि।
होइन नि, जानुपर्छ नि बच्चा, अनि बानी पनि त लाग्नु पर्यो।
त्यो क्यामेरा त तल डस्टबिनलाई देखाएको,
सधैँ एक हप्ता नै जानुपर्छ भन्ने छैन, हप्तामा 2 दिन पालो परेको छ।
क्यामेरा त डस्टबिनलाई देखाएको।
स्कुल जानु पर्यो नि त, होइन? ल्याउ टिफिन पन्नीमा हालिदिएको। ब्याग बोका, ब्याग खोइ त, ब्याग बोकेको, ब्याग बोका।
तपाईँको ब्याग पनि कति बज्यो?
हेर न कति बज्यो। खै
20 मिनटमा आउस् क्लासमा सुरु हुन्छ।
45मा बोलाएको छ त नि। लु टिफिन बोका, तिम्रो यहाँ पनि बाई गरिदिएर जाउँ त।
9:45। ल bye bye bye
लु यहाँ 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 खै लु गर।
bye bye mummy, love you mummy.
लु love you बच्चा, love you, चाँडै आउने ल। लु पापासँग जानु त हो, भरे पापासँग आउने हो। ल जाऊ, ल हस्, म सम्झाइहाल्छु नि।
पापालाई सम्झाउनु ल। पापा आउनु ल, 2:45मा ठ्याक्क।
कहाँ बिर्सिनुहुन्छ हौ, छोरालाई ल्याउनु छ भन्ने बिर्सिनुहुन्छ क्या हो पापाले? त्यही त। जब गएको पनि हेरौँ। अहिले चाहिँ ट्रान्सपोर्टेसनको सुविधा एभाइलेबल दिएको छैन अब अहिले सुरु सुरुमा भनेर होला। एउटा विद्यार्थीलाई एउटा क्लासको एउटा सेक्सनको विद्यार्थीलाई 2 दिन मात्रै पालो परेको छ। आज फर्स्ट डे परेको छ हाम्रो बाबुको। मलाई पनि कस्तो कस्तो लागेको छ। अब बाई बाबु, बाई। झर्दैन बाबु, सेनिटाइजर बोक्यौ? ल जाऊ। ड्रेस पनि आउट ड्रेसमा गएको छ। पापा भनिदिनु है सरलाई, ड्रेस आउट ड्रेसमै पठाइयो आज। ड्रेस पनि सबै साना भयो। यत्रो दिन घर बस्दा छोरो त हलक्कै बढेछ, न लङ प्यान्ट हुन्छ न सर्ट हुन्छ। त्यही हिजो सिलाउन हालेको छ। अब अर्को दिनदेखि चाहिँ ड्रेसमै जान्छ होला। आज चाहिँ अब आउट ड्रेसमै पठाएको छ। सरहरूले केही भन्नुहुन्छ कि पापालाई भन्नु भनेको छ, सिलाउन हालेको छ भनेर। अरू अरू स्कुलका त केटाकेटी आउट ड्रेसमै गए जस्तो देख्छु। उनीहरूको चाहिँ सोधेको फोन गरेर ड्रेसमै पठाउनु भयो भने अब जुत्ता पनि ठिक हुँदैन, ड्रेस पनि, जुत्ता त ल्याइयो नि, अब ड्रेस त सिलाउन 1-2 दिन लाग्छ। त्यही भएर आज आउट ड्रेसमै पठाइदिएको। यत्रा दिनमा छोरोलाई स्कुल पठाइयो, कस्तो कस्तो लागिरहेछ। अब बल्ल मेरो काम सुरु भयो। स्कुल लाग्दा त यस्तै हो, धपेडी धपेडी हुन्छ। टिफिन बनाइदिनु पर्यो, त्यहाँबाट खाना दाल भात तरकारी अचार सबै थोक पकाउनु पर्यो, अनि उसलाई ऊ गर्नु पर्यो, अनि पठाएर अनि बल्ल अब बल्ल नुहाएर पूजा गरेर अनि बल्ल म खानापिना खाने, घर मिलाउने अनि मात्रै सुरु हुन्छ। अब लथालिङ्गै छ अहिलेसम्म त, अब बिस्तारै गर्ने नि।
अब बाबुलाई पठाएर नुहाइधुवाइ गरेर पूजा गरेर अब मेरो खाना खाने पालो। एक्लै भयो, पापा पनि खाजा खाएर जानुभयो, बाबुलाई पुर्याएर उतै उतै। अब म एक्लै आज खाना खान निकै दिन भएको थियो एक्लै नभएको, आज चाहिँ एक्लै भएँ। खानामा पनि मेरो त कालो दाल पकाइरहेको छु, अलिक निहुर्याएर देखाउँ है। गाजरको अचार, हरियो फर्सीको तरकारी, यी दहीमै बेगर मलाई हुँदै हुँदैन, तर आज दही नै जामेन छ हिजो जमाएको। के भएको नि सधैँ जाम्थ्यो, के बिताउजी परो परो जाम्दै जामेन छ। अब किनेर पनि ल्याइएन, यस्तै खानु पर्यो नि बिहान बिहानको हतार हतारको खाना। यस्तै म खाना खान्छु है। अनि फेरि गफ गरौँला भरे बाबु आएपछि आज फर्स्ट डे स्कुलको एक्सपिरियन्स कस्तो भयो के भयो सबै सोध्नुपर्छ, त्यसको पनि म भिडियो बनाउँछु। अहिलेलाई बाई, फेरि भेटौँला। ल बाबु स्कुलबाट गएर आउँदैछ, आयो बाबु।
के भिडियो बनाएको?
बनाएको नि गएको देखाएपछि आएको पनि देखाउनु परेन। ल राख ब्याग, राख ब्याग राख। ल सेनिटाइजर दलेर आज फर्स्ट डेको स्कुलको एक्सपिरियन्स कस्तो भयो बताऊ, बताउ न त।
के एक्सपिरियन्स हुनु, जस्तोको त्यस्तै हो, नर्मल हो।
कस्तो जस्ताको तस्तै? कतिजना साथीहरू आएका थिए मात्रै एउटा क्लासको हो?
4-5 जना आएको थिएँ।
अब फेरि कहिले टर्न आउँछ तिम्रो स्कुल जाने?
मेरो फ्राइडे
फ्राइडे। ओ अनि कति सब्जेक्ट पढाइ भयो बाबु?
7वटा भने
7वटा गरायो। अनि टिफिन कति बेर खायो?
टिफिन त एउटा क्लास पढ्दै खाने।
एउटा क्लास पढ्दै खाँदै, ए पढ्दै खाँदै गऱ्यौ? यहाँ बस न, त्यहाँ बस न, बेक्का छेउमा बस न। ल
के
पढ्दै खाँदै गऱ्यौ। अनि साथीभाइसँग भेट भयो 8 महिनाको बादमा स्कुल गएर आएको। अनि कस्तो के अरे कस्तो कस्तो लाग्यो? घरको याद आयो कि आएन?
आएन,
आएन। भोक लागेको छ कि छैन?
छैन।
हो। ए ल अब तिमी आएपछि भिडियो एन्ड गर्छु भनेर बसेको थिएँ कि, अब बाई बाई गर्देऊ लु।
वा ल सब्सक्राइब लाइक बाई।
सब्सक्राइब लाइक कमेन्ट भनिदेऊ लु। भन न, सब्सक्राइब गर्नु मम्मीको च्यानललाई भन।
ल मम्मी च्यानललाई सब्सक्राइब गरिदिनु।
अनि
Bye bye like bye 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 bye.
bye bye. Okay.